साथीहरू, अहिले यो म मङ्गलापुर चोकदेखि यता मङ्गलापुरदेखि कान्छी बजार जाने बाटोमा छु र आज हेर्नेछौँ आजको यो भिडियोमा चाहिँ के कस्तो बाटो निर्माण भएको छ हैन, कस्तो छ यो बाटो। र यो बाटोलाई अहिले यो मङ्गलापुरदेखि कान्छी बजारतिर गएको बाटोलाई चाहिँ भाइरल बाटोको रूपमा पनि परिचित छ अहिले यतिखेर। र कतिपय साथीहरूले चाहिँ त्यो मङ्गलापुर टु कान्छी बजार जाने बाटोको पनि भिडियो बनाउनुहोस् भनेर भन्नुभएको छ। र देख्न सक्नुहुनेछ बाटो कस्तो छ अहिले। बाटो चाहिँ एकदम राम्रो भइसकेको छ। यो बाटोले पनि अब लगभग धेरै वर्ष नै भइसक्यो कि यो पनि एकदम पिच फुटेको थियो, बाटो एकदम खत्तम थियो। तर अहिले देख्न सक्नुहुनेछ प्रत्येक 20देखि 25 मिटरको दूरीमा चाहिँ दुवै साइडतिर इलेक्ट्रिक पोलहरू लगाइएको छ र देख्न सक्नुहुनेछ अहिले यतिखेर बाटो पनि एकदम राम्रो पेन्ट गरिएको छ, दुवैतिर फुटपाथ सहितको बाटो निर्माण गरिएको छ। र बाटो भने एकदमै राम्रो नै देखिएको छ हैन, एकदमै इन्टरनेसनल क्वालिटीकै छ भनौँ न, लेभलको देखिएको छ। र आज यस भिडियोमा मैले तपाईहरुलाई यही मङ्गलापुरदेखि कान्छी बजार जाने जुन बाटो रहेको छ, जुन चाहिँ तिलोत्तमा नगरपालिकाभित्र पर्ने गर्छ यो चाहिँ। र कान्छी बजार यहाँदेखि 5 किलोमिटर्स रहेको छ। र बाटो चाहिँ अब एकदम रेलिङ सहितको हैन साइड साइडमा, र इलेक्ट्रिक पोल चाहिँ एकदम नजिक नजिक छ हैन, एकदमै के यहाँ त रातिको समयमा पनि एकदम दिउँसो जस्तै झिलिमिली नै हुन्छ होला बत्ती बलेको अवस्थामा चाहिँ हैन। बत्ती बल्दाखेरि पनि राति पनि दिउँसै जस्तो पुरा झिलिमिली हैन। एउटा सियो पनि भेटाउन सकिन्छ होला सायद, मलाई लाग्छ रातिको बेलामा चाहिँ। र देख्न सकिन्छ यो भाइरल बाटो, हेर्नु साथीहरू हैन। र साथीहरूले पनि भन्नुभएको थियो यो चाहिँ मङ्गलापुरदेखि कान्छी बजारसम्मको चाहिँ भाइरल बाटोको पनि भिडियो लिएर आउनु पर्यो भनेर। र इलेक्ट्रिक पोल त प्रत्येक 20देखि 25 मिटरमा रहेको छ है, दुवै साइडमा देख्न सक्नुहुनेछ इलेक्ट्रिक पोल चाहिँ बत्ती जडान गरिएको छ। र यो चाहिँ सोलर सिस्टम नभई होइन, अब यो इलेक्ट्रिकले नै बल्नेवाला हो यो चाहिँ बत्ती चाहिँ, किनभने मैले चाहिँ यहाँ तार जडान गरिएको देख्न सकिन्छ, पोल पोलमा चाहिँ लगिएको छ कालो कालो केबल वायर, र जसले गर्दा पनि हामी थाहा पाउन सक्छौँ। यो चाहिँ सोलर जडित बत्ती नभइकन तपाईको इलेक्ट्रिकबाटै बल्ने बत्ती रहेछ भन्ने कुरा। र देख्न सक्नुहुनेछ यतिखेर हैन, हामी चाहिँ मङ्गलापुरदेखि कान्छी बजार जाने, अब कान्छी बजार यहाँदेखि 3 किलोमिटर मात्रै रहेको छ। यो बाटो भनेको तपाईँको कान्छी बजारसम्म पिच छ कि छैन हैन, मलाई लाग्छ यो कान्छी बजारसम्म त छैन, तर अलि वरैसम्म बेहोरा भन्ने ठाउँसम्म चाहिँ त्यहाँसम्म चाहिँ पिच गरिएको छ र अरू बाँकी चाहिँ पिच हुनै बाँकी छ। र अहिले चाहिँ यो भाइरल बाटोको रूपमा पनि परिचित रहेको छ टिकटकतिर र सोसियल मिडियाहरूतिर पनि, र मैले युट्युबमा पनि यसको भिडियो चाहिँ हेरिसकेको छु। र आज मैले स्वयं आफ्नो च्यानल मार्फत यो भिडियो यहाँहरूको लागि लिएर आइरहेको छु। र यो भिडियोको लागि चाहिँ एकजना साथीले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो भाइरल रोडको बारेमा, यो मङ्गलापुरदेखि कान्छी बजार जाने बाटोको पनि भिडियो लिएर आउनु पर्यो भनेर कमेन्ट सेक्सनमा लेख्नु भएको थियो। र त्यसकारण मैले चाहिँ यहाँहरू सम्पूर्णको लागि, उहाँ साथीको लगायत सम्पूर्णको लागि, मेरो यो भिडियो हेरिरहनु हुने सम्पूर्ण साथीहरूको लागि चाहिँ यो आजको यो भिडियो लिएर आइरहेको छु। र यसलाई दर्शन टोल पनि भन्ने गरिन्छ। र देख्न सक्नुहुन्छ एकदमै राम्रो बाटो बनेको छ हैन। दुवै साइडतिर बस स्टप को लागि पनि व्यवस्था छ, ठाउँ ठाउँमा अब बस रोक्न मिल्ने पनि बनाएको छ। जस्तो कि यता पनि देख्न सक्नुहुन्छ बस रोक्नको लागि ठाउँ बनाइएको छ, यात्रु चढाउने ओह्राल्नको लागि पनि हैन। र देख्न सक्नुहुनेछ। र फाइनली हामी बेहोरा भन्ने ठाउँमा आइपुगेका छौँ र देख्न सकिन्छ बाटो बनिसकेको रहेछ हैन। बेहोरा भन्दा पनि अगाडि बनिसकेको छ, पहिला यहाँसम्म मात्रै बनेको जस्तो लाग्थ्यो। र कान्छी बजार अब यहाँदेखि 1 किलोमिटर रहेको छ। र राम्रो भएको छ बाटो चाहिँ एकदम कम्प्लिट नै भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ बस बिसाउनेको लागि बनाइएको छ हैन। र बसको लागि पनि लक्षित गरेर चाहिँ जे होस् बस रोक्न मिल्ने पनि ठाउँ बनाएको छ ठाउँ ठाउँमा। र बत्तीको पनि एकदम राम्रो व्यवस्था रहेको छ यो बाटोमा। प्रत्येक 20 देखि 25 मिटरको दूरीमा चाहिँ इलेक्ट्रिक पोल राखिएको छ। इलेक्ट्रिक पोल भन्दा पनि बत्तीको लागि जे होस् रातिमा पनि भरपुर उज्यालो हुन्छ होला यो चाहिँ यो बाटो। र कान्छी बजारमा हामी प्रवेश गरिसकेका छौँ। यता शान्ति नमुना मावि भन्ने स्कुल रहेको छ र हामी चाहिँ फाइनली बजारमा प्रवेश गरिसकेका छौँ, कान्छी बजार।
र फाइनली म चाहिँ यता कान्छी बजारमा पुगिसकेको छु र यहीँसम्म रहेको छ यो बाटो चाहिँ हैन। यहाँदेखि अगाडि चाहिँ बाटो निर्माण भएको छैन, ग्राभल देख्न सक्नुहुन्छ यहाँबाट अगाडि। र यहाँदेखि म फेरि फर्काउन चाहन्छु। र कस्तो लाग्यो आजको यो भिडियो अपडेट हैन? बाटो यहाँसम्म मात्रै बनेको रहेछ, पुरै कम्प्लिट भइसकेको रहेनछ हैन। कम्प्लिट भन्नाले उताको बाटो चाहिँ जे होस् कान्छी बजारसम्म मात्रै बनेको रहेछ अहिलेसम्मलाई। र यो बाटो अलि अगाडिसम्म पनि जान्छ, उता पनि जान्छ, तर उता बाटो नबनेको कारणले गर्दाखेरि मैले चाहिँ जहाँ जहाँ बाटो बनेको छ हैन, जति बनेको छ त्यहाँसम्म मात्रै यहाँहरूको लागि भिडियोमा लिएर आएको छु। र यो कान्छी बजार देख्न सक्नुहुनेछ। बेवरा। र यहाँनिर पनि बस स्टप देख्न सकिन्छ र बाटो एकदमै राम्रो देख्न सकिन्छ। र पेन्ट गर्ने काम पनि सकिएको छ, एकदम फुल्ली कम्प्लिट भइसकेको छ अहिले। पुरै बाटैभरि हैन बत्ती जडान गरिएको छ, पोलहरू देख्न सकिन्छ। यो सबै के अरे बत्तीको लागि पोलहरू जडान गरिएको छ। र रातिमा चाहिँ यसको लुक चाहिँ अझै राम्रो देखिन्छ होला सायद।
कति कुदाएको होला यार स्कुटी पनि, न हेलमेट छ यार है। ओ my lord, अब मलाई यो बाटो देखाउनु छ, म के कुदाउने होइन। यति नै नजिक भए पनि किन यस्तो हतार हो के, किन यस्तो हतार हो के पुरै। ल हेर्नुहोस् गाइज, मङ्गलापुर टु कान्छी बजारको यो बाटो। अहिले म फर्किँदैछु होइन, मङ्गलापुरतिर कान्छी बजारसम्म पुगेर। देख्न सकिन्छ बाटो एकदम राम्रो निर्माण भएको छ। र फाइनली हामी चाहिँ मङ्गलापुरमा पुगिसकेका छौँ। फेरि रिटर्न भइसकेको छु म चाहिँ मङ्गलापुरमा कान्छी बजारसम्म पुगेर। र आजको यो अपडेट भिडियो यहाँहरूको लागि कस्तो लाग्यो होइन, मङ्गलापुर टु कान्छी बजारको भिडियो लिएर यहाँको माझमा आएँ म चाहिँ आज। र आशा छ आजको यो भिडियो अवश्य पनि राम्रो लाग्यो होला यहाँहरू सम्पूर्णलाई। र अहिले हामी यो मङ्गलापुर चोकमा छौँ। मङ्गलापुर चोकमा आइसकेपछि यस्तो रहेको छ हैन। र मङ्गलापुर चोकमा आइसकेपछि हामीले चाहिँ आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै अपडेट भिडियोजहरू यहाँहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।